हलोलाई दिँदैन। हलोलाई पटक्कै जति तपाईँ कसम खान लाउनु हलोलाई दिन्न म।
जोखाना हेर्नुपर्ने, ढ्याङ्ग्रो ठोडाउनु पर्ने हो त।
होइन, ए बाबा, एक रातमा मान्छेको परिवर्तन कहाँ पुग्छ, कता चिप्ल्याइन्छन्।
तर उहाँ सुन्न के जोखाना हेर्नुपर्ने तपाईँलाई त्यहाँ के कसलाई हाल्ने भनेर जोखाना हेर्ने, चामल हेर्ने हो र म ल्याइदिउँ थालामा?
होइन, जोखाना होइन, मानिसले जोखाना चामल फ्याँकेर, खाने चामल फ्याँकेर जोखाना आउँछ? आत्मादेखि भन्नुपर्छ सट्ट होइन।
अनि नयाँ नयाँ भन्नुहुन्छ त।
नमस्कार बुबा,
नमस्कार,
तपाईँको नाम परिचय के हो?
मेरो नाम चाहिँ ज्ञानबहादुर भट्टराई हो।
ए, घर कहाँ हो?
घर सुकनादेखि उतै हो।
ए, भट्टराई र राईमा के फरक छ?
राईमा र भट्टराईमा त खोइ फरकै त होला नि, उनीहरू मतवाली भन्छन्, हामी छेत्री बाहुन भयौँ।
ए हो, अनि राईकै छोरा भन्छ त भट्टराई त नि।
होइन, उसले पालेको अरे।
ए, त्यही भएर छोरा, राईको छोरा हो भट्टराई भन्छ क्या प्रायः गाउँठाउँ।
हो,
जे होस् राईसँग नजिकको सम्बन्ध रहेछ है।
सम्बन्ध त खोइ कस्तो हो पनि बुढापाकाले अब त्यस्तै
अनि जसले पाल्यो, जसले धर्मपुत्र पाल्यो, अनि त्यो सम्बन्ध के हो त नि?
उसैले हुर्काएर अनि पछि
नभए त भट्टराई त त्यति बेलै सकिन्थ्यो, राईले नपालेको त होइन र, सकिन्थेन।
खोइ अब त्यसै भन्छन्।
अनि हो, त्यो कुरालाई त आत्मसात गर्नु पऱ्यो नि त। अच्छा, अब भन्नुहोस्, अहिले चुनाव आइरहेछ नजिकै है, चुनाव आइरहेछ।
हजुर।
अब पुरानो पार्टीहरू र नयाँ पार्टीहरू छन्, अब तपाईँको ध्यान कतातिर गइरहेको छ? कुन पार्टीतिर?
अहिले मेरो कतै पनि म शून्यमा छु, अहिले कतै पनि गएको छैन।
नयाँ सो त
तर अब अहिले कोही आएका थिएन, आजै हो जाने भोटमा यहाँ माटोबाट जाने आएको मान्छे आएको।
त्यही त, माटो, एउटा माटो चुनाव चिन्ह लिएर उठेको छ पार्टी।
होइन, उठेको छ।
धरतीलाई जोगाउनुपर्छ, नेपाललाई जोगाउनुपर्छ, विदेशीको हातबाट मुक्त बनाउनुपर्छ भनिरहेछ माटो चिन्हले। तपाईँलाई के लाग्छ?
होइन, मैले चाहिँ भने अब तपाईँहरू आज पहिलो दिन आउनुभयो, तर यो विचार गर्नुपर्छ हामीहरूले। भइसक्यो, अब तपाईँको अल्पमतमा पर्ला जस्तो भयो भने त हामी अलिकति चाहिँ के अरे अर्का दिन्छौँ भन्दा अब यो मैले चाहिँ भने उसलाई
मत भनेको त एक भोट पनि सम्मानजनक स्वाभिमानको मत हो नि त, के जित्नै पर्छ भन्ने छ र?
दिनैपर्छ, त्यही त। अनि त्यसले मैले के भने ती अहिले यहाँका उम्मेदवार के अरे कोइराला के अरे
तिमसिना, दीपक तिमसिना, दीपक तिमसिना।
तिमसिनालाई भने तिमसिनाजी तपाईँले चाहिँ के अरे के भन्नु भने त जे भए पनि तपाईँहरूले त काम देखाएको छैन आजसम्म, अरू पुरानाको त काम सबै हेरियो, सबै देखियो, तिनीहरूले यसो गरे, यति गरे, यसो गरे भन्दा उनीहरू चोखो हुन्छन् अहिले।
हेरियो।
अब उनीहरूका चाहिँ के अरे मुद्दा मामिला गर्नु आफ्नो मान्छे पऱ्यो भने एकैछिनमा निस्किन्छन् कारबाहीबाट पनि। अब एउटा चाहिँ के अरे कि प्रमाण अहिलेसम्म फेला पारेको छैन रविको, रविलाई चाहिँ के अरे जेलमा राखे, अब अहिले धलोटीमा निस्किएको छ भन्छन्। अनि त्यसो हुँदाखेरि अब
प्रमाण नभइकन जेल लानु पाइन्छ र थुन्न पाइन्छ र?
त खोइ त अब पाइँदो रहेछ नि।
तपाईँलाई लगेर थुन्या छ कहिले?
होइन, मलाई थुन्नु ओर्नु होइन, मलाई पनि थुनेको छ,
होइन, सुन्नु न, प्रमाण बिना त्यतिकै लगेर थुन्न पाइन्छ?
थुनेको छ मलाई पनि।
होइन, 24 घन्टा थुन्न पाउँछ पुलिसले, 26 दिनसम्म हो, 26 दिनसम्म थुन्न पाउँछ।
24 घन्टा होइन, मलाई 1 महिना थुनेको छ।
अनि यत्रो वर्ष कति भयो त? अनि वर्षौँ भइसक्यो त रविलाई थुनेको त।
होइन, वर्षौँ के भयो। अनि त्यहाँबाट फेरि अहिले किन धलोटीमा छोड्नु त्यो मान्छेलाई? कारबाही गरेर थपक्क चाहिँ जरिमाना तिर्न लाएर त्यो खाएको पैसा तिर्न लाएर छोड्नुपर्छ।
धरौटी छोडेको कहाँ छ? धरौटी तिराउनु भनेको नै कारवाही गर्नु होइन त।
त धलोटी त छ
2 करोड धरौटी भनेको कहाँ सानो रकम हो?
होइन, धेरै राख्यो र निक्ल्यो। अब उसले तर अब गगनले के भन्यो भने यो प्रमाण मसँग छ, यो यसो यसो गर्छ,
अहिले हजारौँ सहकारी पीडितहरूको सहकारी, सुन्नुहोस् त, दियो त प्रमाण दिएरै त थुनेको त अहिले
प्रमाण दिएको यताउता गरेको, तर खोइ अहिलेसम्म अदालतले पनि
भइरहेछ त उसलाई। त्यही भएर त पूर्वपक्षको लागि थुनछेक भइरहेछ, बहस चलिरहेछ, मुद्दा चलिरहेछ। अनि के भन्छ त रविका मान्छेहरू? म त्यत्तिकै रिस,
रविका मान्छेहरू केही भनेको छैन मसँग त, रविका कोही मान्छे पनि आएका छैन, भोट पनि भनेको छैन मलाई।
त्यत्तिकै थुनेका भन्छन्, त्यत्तिकै थुनेको रविलाई भन्छ, त्यत्तिकै थुन्न।
त्यत्तिकै মানে यो प्रतिशोध लिएको यो रिसिभी गरेका हुन्। यहाँ पहिले चाहिँ त्यो के अरे बालकृष्ण खाँडलाई ती गृहमन्त्री हुँदाखेरि उसले थुनो, कारबाही गरो, अनि त्यसैका रिसाले यिनीहरूले चाहिँ के अरे अब त्यो काङ्ग्रेसको मान्छे
के को रिसिभी कसको? प्रतिशोध भयो भन्दैमा जोलापाती लगेर थुन्न पाइन्छ त?
होइन, पाइने नपाइने त अब चाहिँ त्यो राखिरहेछन्, अब उनीहरू जानेको
तपाईँहरू नेपाली जनता धेरै सोझो हुनुहुन्छ, धेरै सोझो हुनुहुँदो रहेछ। प्रतिशोध चाँदो होइन नि, उसले गल्ती गरेकै भएकोले लग्यो हो नि त बाजे बाबै।
होइन। गल्ती गरेको पनि त उसले उम्मेदवारमा पनि त उठ्न निषेध हुनुपर्ने।
निषेध भयो त, खोइ उठ्या छ र रवि?
कहाँ उठ्या छ र? कहाँबाट उठ्या छ रवि? ल भन्नु त, टिकट कहाँबाट ल्याएको छ रविले?
रविले दिएको छ र त,
ल भन्नु त।
खोइ कहाँबाट ल्यायो के गर्यो के
जनताहरू तपाईँहरू हो यस्तै, तपाईँहरू चाहिँ हचुवामा हिँड्नुहुन्छ क्या। एउटाले भनिदिन्छ तपाईँलाई, ओहो होइन नि, तपाईँहरू जतिको परिपक्व मान्छे त कुनै पनि मान्छेलाई त्यत्तिकै जेल थुन्न पाइँदैन, थुन्न मिल्दै मिल्दैन।
होइन। हामी चाहिँ, म चाहिँ कस्तो मान्छे भने नि,
रवि जतिको पावरफुल मान्छे बुझ्नुभयो, रवि जतिको खेलाडी मान्छेलाई थुन्न सक्छ यदि प्रमाण नभए, गल्ती नभए। उसले मैले खाएको म तिर्छु भनेर भनिसकेपछि लगेर उसले बयान दिएपछि लगेर उसलाई थुनेको होइन।
होइन, खाएको भन्ने कुरो त खोइ बयान सयान पनि अब त्यो हामी त्यही मोबाइल हेर्छौँ।
तपाईँहरूले यस्तो कुरा छुट्याउनुपर्छ, किनकि गल्ती र अपराधीलाई सजाय हुनुपर्छ यो देशमा। भनेको मतलब केपी ओली, बालकृष्ण खान सही छ भनेको उनीहरू पनि गलत छन् र त्यस्तै गलत रवि पनि गलत छन्। त्यो भएर उनीहरूलाई थुन्या हो, उनीहरूलाई मुद्दा चला हो।
अनि मैले चाहिँ के सुने
जनताले त्यत्तिकै मुद्दा दर्ता हुँदैन, तपाईँको मुद्दा त्यत्तिकै दर्ता हुन्छ बिना प्रमाण।
होइन, खोइ अब यसो नि त, उही मुद्दामा कोही मान्छे एकछिनमा तारिकमा छुट्छन् धलोटी राखेर, कोही मान्छे जेलमा बस्छन्।
सहकारीहरूले हो
नियम त एउटै हुनुपर्ने हो नि, आखिर धलोटीमा त पाउँदो रहेछ नि छुट्न।
हो हो, त्यो धरौटीमा सर्टेन पिरियडको लागि छोडेको नि त, फेरि जाँदैछ त रवि, फेरि जाँदैछ।
अनि
त्यसले गर्दाखेरि एउटा कुरा के हुनुपर्छ भने अस्ति अब रवि लामिछानेको जुन उम्मेदवार बालेन शाह आयो कालो चस्मामा, 8 करोडको गाडीमा, तपाईँसँग एउटा साँच्चै भन्नु 8,000को साइकल चढ्ने हैसियत छैन जनतासँग, छ त?
छैन नि,
छैन। अब के त्यस्तै कार चढ्नेहरूलाई फेरि पनि हामी उ गर्ने, आँखा चिम्लेर भोट दिने?
होइन। अच्छा, कार चढ्यो जे गर्यो, ऊ एउटा हैसियत भएको मान्छेले उठ्न खोज्यो, काठमाडौँमा आउने त्यस्तै उस्तै भयो। अब मान्छेले भन्छ नि त, काठमाडौँ खेदाइदिएको यहाँ ओलीसँग लड्न भन्छन्। अनि अब यहाँ लडोस् जहाँसुकै लडोस्, तर हामीहरूलाई त शान्ति
ठिक छ त, स्वच्छ प्रतिस्पर्धा गर्न पायो, तर के छ भने एउटा देश अनुसारको भेष, केस, कपाल गुनाको केस गर्नुपर्छ पर्दैन?
होइन गर्नुपर्ने त छ, तर दिक्क लाए।
यो गरिब देशमा, गरिब देशमा गरिब
अब चाहिँ नि यो भोट माग्ने र यी पुराना नेताहरूले अब देखि देखि थिए कि 17,000 रुपियाँ, 17,000 रुपियाँ मान्छे मारो प्रचण्डले छैन, उही ठुलो कुरो गर्छ। अनि अब ओलीका कुरा अब पहिले के अरे यो के अरे संसारका उसलाई मारो
धर्म ढकाल।
धर्म ढकाललाई, त उसले 14 वर्ष जेल बसे। अब नेताले जे भन्दा नि बोल्दो रहेछ नि। नेताले उसले के भन्छ भने म 14 वर्ष जेल बसेको अनि त्यो कटाएर चाहिँ मेरो उमेर हाल्छु भन्छ।
भनेपछि त्यो राजनीतिक हिसाबले बसेको भन्छ, तर ज्यान चाहिँ मारेकै हो नि त, ज्यान मारेको।
राजनीति हेरेर मैले चाहिँ मान्छे होइन, मान्छे त जेल बस्यो मारे भनौँ हो, तर अब सकेँ नि त त्यो भन्छ। अब अहिले मैले आदेश दिएकै छैन यो चाहिँ 75 जना मारेकामा, त तपाईँ प्रधानमन्त्री देशको को हो त अधिकार वाला क्षमता वाला उही होइन त, उसले हुँदैन भन्छ र अनि राजेन्द्र मेरो हेलिकप्टरमा भाग्छ भने त्यो सध्य मान्छे हो, त्यसलाई दिनुपर्छ, त्यसलाई दिनुपर्छ भोट।
ल ठिक छ। हो, गलत हो, गलत, गलत हो, गलत हो। र अब
त त्यो यसो नि त आफूले ऐना हेर्दैन अर्कालाई मात्रै कालो देख्छ भने त त्यो त राम्रो भएन।
हो त तपाईँलाई के लाग्छ अहिले नयाँहरूमध्ये नयाँ पनि आएका छन् होइन?
नयाँहरूको पनि यसो नि त।
नयाँहरूको एउटा छ अब जस्तो तपाईँले भने जस्तै, जस्तो बालेन शाह पनि आएको छ झापामा लगायत, अब रासोबाट आएका छन्, त्यसै गरी अर्को अब माटो चिन्ह बोकेर पनि आएका छन् होइन? तपाईँको नजरमा अलिकति हुन्छ नि त, अलिकति राम्रो छ है यो पार्टी, यो व्यक्ति अथवा यो व्यक्तिले चाहिँ अलिक काम गर्छ है भन्ने तपाईँलाई को जानकारी अनुसार को लाग्छ?
यसो यसो सुन्नुहोस् न, जानकारी अनुसार केही न केही त अब धरानमा एउटा त्यही देखायो त्यहाँदेखि के अरे पानी ल्यायो खुवायो, त्यसले पनि त्यो गरो। अब बालेनले पनि त काठमाडौँमा त्यहाँदेखि के अरे एकदम सुधार धेरै ल्यायो नि।
के के जस्तो तपाईँको
त अब के के गरो त अब उही जान्दछ, तर त्यही मोबाइल हेर्दाखेरि यो गरो त्यो गरो इत्यादि भन्छन्, त्यसलाई कारवाही गर्न सकेन। अनि त्यसको खेदाखेद भएर अब ओली चाहिँ राम्रो मान्छे भन्छ। मैले चाहिँ नि त्यो ऊ बनाएँ, के अरे टावर बनाएँ,
टावर बनाउनु हो उहाँले, दमकको टावर जानुभएको छ तपाईँ भ्यू टावर हेर्न
गएन दमकको हेरिनँ, त्यो के हेर्नु त्यो यस्तो बौलाएको
है? ल अब जे होस्, अब तपाईँको यो समयमा आएर तपाईँ जतिको अभिभावकले मत परिवर्तन गर्ने सोचमा हुनुहुन्छ, तपाईँहरू मत परिवर्तन गर्ने सोचमा हुनुहुन्छ।
होइन। म त पुरानालाई चाहिँ म चाहिँ दिन्न, मैले भनेको मान्ने मान्छेलाई म पनि नदिनु पनि भन्छु।
हो हो।
तर अब यिनीहरूको पावर हेरियो, अब यी मान्छे अहिलेका मान्छे कसरी रोज्नु भन्नु त के कामै देखाएको छैन। त्यहाँ अल्प अल्प अलिअलि चाहिँ यहाँ नगरपालिकामा अथवा गाउँपालिकामा त्यस्तामा गरेका अलिअलि चान्चुने काम अलिअलि गरे। अब यिनीहरूको पावर त अब चाहिँ फुल पावर आउँदैन, थाहा हुन्छ, त्यसै गरिदिने हुन्।
नगरपालिकामा गर्नेले नै देशमा गर्छ, जस्तो अब हर्क साम्पाङ श्रम संस्कृति पार्टीको कुरा गर्दाखेरि उहाँले 42 किलोमिटरको पानी, त्यो पनि नगरपालिकाको 1 रुपियाँ लगानी नगरिकन पहाडबाट 42 किलोमिटर भनेको पहाडको पानी धरानको बासीले खाँदैछ। मूल जरा पानी, मूलको पानी, चिसो पानी, पहाडको पानी खाँदैछ। श्रम संस्कृति पार्कहरू लगायत थुप्रै उहाँले चाहिँ जनताको डोनेसन, जनताले सहयोग गरेको पैसाले उहाँले गर्नुभएको छ। उहाँ भन्नुहुन्छ बहुमतको सरकार बनाउन हामीलाई मत दिनुहोस्, 5 वर्षभित्र यो देशको विकासको अनुभूति गराउन सकिन भने यो देशको नागरिक त्यागेर म शरणार्थी बन्न तयार छु, माटोको कसम खा भन्छ।
होइन, ए नेता भएपछि लाज हुँदैन। हेर्नुहोस्, नेतालाई, कुनैलाई नेतालाई पनि म यसो गर्छु उसो गर्छु त्यो केही हुँदैन।
त्यो भनाइको आधारमा उनीप्रति केही आश गर्ने, केही हामीले परीक्षण गर्ने अधिकार त तपाईँसँग छ नि त।
अब
तपाईँ परीक्षण गर्ने कि नगर्ने?
सुन्नुहोस् न, यहाँ के भन्थ्यो पहिलेसम्म ओलीका पालामा मनमोहनले भत्ता वितरण गरौँ, बुढापाकाहरू दिनुपर्छ भन्छ। त बुढापाका त्यसका बाबुको घरमा ल्याएर दिएको पैसा हो, सरकारी पैसा हो, सरकार दिएको हामीहरूको चाहिँ उठाएको पैसा हो।
अच्छा, हामीले कर तिरेको।
त त्यसो भएको हुनाले त त्यसरी चाहिँ के अरे मान्छेले त्यत्र चाहिँ चढे बढे गर्ने मान्छे राम्रो काम गर्नु नि
ल अब के सल्लाह दिनुहुन्छ अब अहिलेको
होइन। सल्लाह अहिले केही सल्लाह छैन कि कुरो के भन्नुहुन्छ भने अब चुनाव आउँदै बगल आउँदैछ, अलिकति कसको चाहिँ के अरे के हो, अलिक राम्रो मान्छे पुराना ती त घिन लाग्दा तिनीहरू जाइँदैन
नयाँलाई?
अनि नयाँ भन्नाले कोही कृष्ण प्रसाद सिटौलाले दिन लाग्नुभयो क्या तपाईँले?
तिनीहरू होइन। कृष्ण सिटौला के दिन्न म काङ्ग्रेसले त
अनि को नयाँ त आइसक्यो त, माटो लिएर, माटो बोकेर आइसक्यो।
होइन। माटो ल्यायो अनि अब छन् नि त, अरू पनि छन् नि त मान्छे
अरू को छन् त? त्यो तपाईँको ती नयाँ जोगीहरू आएर काम छैन, ती पुरानै भेषका हुन्।
होइन।
नयाँ आए त देशभक्त, राष्ट्र र देशलाई माया गर्ने, धरतीलाई माया गर्ने श्रम संस्कृति पार्टीका आदरणीय देशभक्त झापा क्षेत्र नम्बर 3 का आदरणीय वरिष्ठ समाजसेवी दीपक तिमसिनाज्यू आइपुग्नु भएको छ नि तपाईँको घर दैलोमा।
होइन, घर दैलोमा आयो अघि भेट भयो, तर मैले भने अब अहिले म भन्दिनँ, ए दुनियाँ ती उयो छोरुन्, अब यसको चाहिँ के अरे यो माघभरि चाहिँ यसै हो भने कुरो निदो हुँदैन, मैले त्यही भने। अब
के जोखाना हेर्नुपर्ने, ढ्याङ्ग्रो ठोटाउनु पर्ने हो त?
होइन, ए बाबा, एक रातमा मान्छेको परिवर्तन कहाँ पुग्छ पुग्छ, कता चिप्ल्याइन्छन्
तर उहाँ सुन्न के जोखाना हेर्नुपर्ने तपाईँलाई त्यहाँ के कसलाई हाल्ने भनेर जोखाना हेर्ने, चामल हेर्ने हो र म ल्याइदिउँ थालामा?
होइन। जोखाना होइन, मानिसले जोखाना चामल फ्याँकेर, खाने चामल फ्याँकेर जोखाना आउँछ? आत्मादेखि भन्नुपर्छ झट्ट होइन।
अनि नयाँ नयाँ भन्नुहुन्छ त।
नयाँ पुराना उम्मेदवारहरू सबै अब अहिलेसम्म त
तर कुनै पार्टीको सदस्य नलिएको देशभक्त अब श्रम संस्कृति पार्टीबाट चाहिँ आउनुभएको छ तपाईँको घर दैलोमा। त्यस्ता महान व्यक्तिलाई दिनु नदिने,
होइन। यसो नि त उसले जित्छ भन्ने कुरो के ग्यारेन्टी
जित्छन् भन्ने कुरो त तपाईँको चाहिँ सबैले भनिसक्यो त।
होइन। भन्न भने
तपाईँले पनि भनिदिनु पर्यो, आशीर्वाद दिनु पर्यो।
होइन, आशीर्वाद मैले दिएँ, तर के छ भने भरे गएर चाहिँ के अरे मान्छे लु त्यो मान्छे राम्रो होला, तर त्यसभित्रमा अहिले काटा काट्छ चाहिँ के अरे काङ्ग्रेसको पनि एमालेको पनि छोडाछोड छ।
अरू कुरा छोडिदिनु न, जो तपाईँ सुन्न अरू कुरा छोडिदिनु, यहाँ सुन्न अरू कुरा छोडिदिनु।
सुन्नुहोस् न, होइन त्यही
जो तपाईँले फालेको फोहोर उनीहरूले आएर बढार्दै उठाएर लगिरहेछन्, जो खाल्टो खाल्टो रोडमा तपाईँ हिँड्ने बाटोमा खाल्टोमा उहाँहरूले आएर ट्र्याक्टर डोजर ल्याएर ट्र्याक्टरको ट्र्याक्टर ल्याएर चाहिँ माटो हालेर खाल्टो पुर्याछन्। जो बाटोघाटो बनाउने व्यक्ति चाहिँ महान हो कि उनीहरू गलत हुन्?
यसो नि कुरो के हुन्छ भने टाढाको र नजिकको छिमेकी दुश्मन र टाढाको चाहिँ इष्ट काम दिँदै नजिकैले काम दिन्छ अरे होइन।
तर उहाँको टाढा होइन नि त फेरि।
त धरान भनेको त हामीहरू त त्यसो न तिनको एक गिलास पानी खाएको छ, न त्यहाँ गएका छौँ, न देखेको छ।
तपाईँको लागि चाहिँ केपी ओली नजिक हो, एउटै गाउँको।
होइन, नजिक भएन।
कसरी त
केपी ओली त एकदम बन्दै नजिक भएन, त्यही भएर चाहिँ
कसरी तपाईँले केपी ओली भन्न खोज्नुभयो नि तपाईँले मुखबाट फ्याट्टै नढाँट्नु है।
केपी ओली होइन, सुन होइन, त्यसो होइन, केपी ओलीलाई चाहिँ जसै गरे पनि त्यसलाई भोट दिएर जिताउँ त्यो बालेनलाई भन्ने मेरो सोच हो।
कसलाई?
बालेनलाई
बालन पनि तपाईँको घरको छिमेकी हो।
छिमेकी होइन, तर अलिकति ओलीको हराउनको लागि
तर अघि तपाईँले भन्नुभयो नि किन ओलीलाई हराउनु त हर्क साम्पाङको दम छ त,
खोइ अब
हर्क साम्पाङको दम छैन
ल ठिक छ। अब एउटा कुरा अब भनिदिनुहोस्।
कि तपाईँले राजेन्द्र लिङ्गदेनलाई दिन खोज्नुभयो हलोलाई?
हलोलाई दिँदैन, हलोलाई पटक्कै जति तपाईँ कसम खान लाउनु हलोलाई दिन्न म।
ल हलोले विकास गरे तपाईँको घर पनि हलोले बनाइदियो भने नि
धै हलो घर बनाउँछ होइन, मैले ढाँटिनँ।
तपाईँ नढाँट्नु है।
के अरे राप्रपाले केही गर्दैन हलोले।
कन्फर्म हो।
अब त
ल अब ठिक छ,
होइन, राप्रपाले तपाईँको मैले एउटा स्पष्ट राजा ल्याउँछु भनेर नारा लगाएको छ नि त।
होइन, नारा लगाउँछन् तर मबाट हुँदैन त्यसलाई। त्यो किनभने पहिलेदेखि नै वर्ष 2 वर्ष दिएपछि आज अब 2 वर्षमा एकछिन आउँदैछ।
अहिले
अब भोटका बेलामा आएको त नभए आउँथेन। अब त्यस्ता मान्छेलाई चाहिँ के अरे भोट दिएर जिताएर के भयो?
ए
अब एउटा कुरो म के भन्छु भने
होइन, पटक पटक तपाईँले भोट हालेर जिताएर पठाउनु भएको राजेन्द्र लिङ्गदेनलाई जितेर गएको 2 वर्ष पछाडि तपाईँको आँगनमा के भनेर आयो त भनिदिनु त आज स्पष्ट तरिकाले।
होइन स्पष्ट अब होइन भोट मागेन यसपालि।
के भने त ढोगे?
उसले के भन्यो भने होइन नमस्कार पनि त्यसलाई थापिएन, केही गरिएन।
नमस्कार त गऱ्यो होला नि,
उसले के भन्यो भने तपाईँहरू
होइन उहाँले नमस्कार गर्यो होला नि त तपाईँलाई।
गरेन। त्यसले के भन्यो भने अब भोट दिनलाई मलाई दिनु म भन्दिनँ, जसलाई तपाईँहरूको इच्छाले दिनुहोस् भनौँ।
होइन, उसले भनेको त्यही हो, मलाई डाइरेक्ट भोट माग्यो भने लौरो लगाएर लड्छन् भनेर ऊ डरले चाहिँ बा ल है दिए पनि नदिए भनेपछि जनता चाहिँ बुझिहाल्छन् भन्ने खालको त्यो खालको मनसाय लिएर आयो नि त।
डरले होइन मनसाय त लिएर आएको, दुई चारजना भेला पनि गऱ्यो यहाँ त्यहाँ उसमा, तर
ल टाइम भयो।
के भन्यो त?
त्यही भनौँ तिमीहरूको विचार हो भनौँ, धेरै बेर बसेन, एकछिन गरेर गइगयो
होइन, प्रत्येक घर घरमा म हलो र जुवा ल्याइदिउँला पिर नगर्नु भनेर नि।
भनेन, त्यो कुरै गरेन, हलाजुवाको कुरै निकालेन।
ए
ल बा, अब धन्यवाद छ। अब विचार गरेर हामीले
ल, एउटा कुरा म यहाँ
होइन हामीहरूको
हाम्रो।
एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने हामी अन्तिम घडीमा छौँ, हामी अन्तिम घडीमा छौँ। स्पष्ट जिब्रो नचोबाई कुरा गर्नुहोस्। तपाईँको दाँत पनि भरि छ मुखाभरि। हर्क साम्पाङज्यूलाई आशीर्वाद दिनुहुन्छ कि हुन्न?
आशीर्वाद दिन्थेँ, तर आशीर्वाद दिने मान्छे त अब हेर्नुहोस् है, हर्क साम्पाङैका क्षेत्रमा भए त भन्न सकिँदैन थियो, उसलाई दिने नै हो। तर यी अब नचिनेका मान्छे भर्खर नाम उठ्यो, ऊ त जे होस् एउटा कलाकै मान्छे हो नि त।
हर्क साम्पाङ
उहाँ त किनभने यसो गरौँ उसो गरौँ, उहाँ काठमाडौँ गएर चाहिँ के म पनि दावेदार छु के अरे प्रधानमन्त्रीको भनेर गफ दियो।
अनि त्यति भन्ने त देशभक्त हो नि त, राष्ट्रको मायाले जानुभएको।
होइन त्यस कारण देशभक्त त यी जुन पुराना चाहिँ नेताहरू नि तीभन्दा हामी जस्तो इमान्दार को छ र भने अन्तर्राष्ट्रियबाट चाहिँ के अरे यो चाहिँ एउटा धर्म ल्याएर चाहिँ के अरे बाबुको क्रिया पनि नगर्ने मान्छे छन् यहाँ यी नेता, पुराना नेताहरू।
अनि अहिले अस्ति आएको जोगी पनि त्यस्तै भयो त। बाउको बरखी नसिधाइकन एक वर्षभित्रमा एक वर्षसम्म 12 महिनासम्म सेतो लुगा लगाएर बस्नुपर्ने हो। तर यहाँ त बाउको क्रिया गर्न पनि छोडे, धर्मगति छाडा हुन थाले होइन, आफ्नो रीतिरिवाज त जोगाउनु पर्यो नि त।
धर्मको यही हो। होइन जोगाउनु पर्यो
तर हर्क साम्पाङज्यूले राष्ट्रको माया गर्नुपर्छ, देशको माया गर्नुपर्छ, माटोलाई माया गर्नुपर्छ भनेर सम्पूर्ण नेपाली जनतालाई चाहिँ अब देशको विकास गर्नुपर्छ भनेर श्रमपिता हर्क साम्पाङ लागि पर्नु भएको छ।
यसो नि लाग्नु भएको छ।
बुझ्नुभयो नि? धरानका लाखौँ लाख जनतालाई प्यास लागेर तिर्खा लागेर बसेका जनतालाई पानी ल्याएर खुवाउन सफल हुनुभयो उहाँ श्रमपिताले।
अब नि अब सुन्नु न, अब त्यसैलाई भोट दिने भए त खनिएर जितिन्थ्यो होला, तर अब यहाँको भोट त उहाँलाई भोट जाँदैन
खोइ खने पनि तपाईँको जे गरे पनि ढुङ्गा बोके पनि पानी त ल्याएर खुवायो नि त।
होइन, पानी खुवायो उहाँ। तर अब यस्तो हुँदो रहेछ होइन, गलत भएन।
अब पानी खुवाउनु गलत भयो त।
अब यो क्षेत्रमा हेर्नुहोस् न, यस्तो कोल्टे पनि हुँदो रहेछ।